श्वास तान्दै पछाडि विश्राम। अब हामी दण्ड आसनमा बसेर गर्ने आसन तर्फ जाँदैछौँ। दण्ड आसनमा बसेर दुईटा आसन गरिन्छ, अर्धमत्स्येन्द्र आसन र गोमुख आसन। पहिला हामी अर्धमत्स्येन्द्र आसनमा गर्नेछौँ। पछाडि हेर्ने, 1 2 3 4 5। साइड चेन्ज, अर्को साइड, मुख बन्द, नाकबाट श्वास प्रश्वास। 1 2 3 4 5। फेरि अर्को पटक, फेरि पटक। 1 2 3 4 5। Side change, अर्को पटक। 4 5। आउनुहोस्, यसैमा गोमुख आसन। बायाँ खुट्टो माथि बस्ने, दायाँ खुट्टा अगाडि बढ्ने, दायाँ हात माथिबाट बायाँ हातबाट दुईटै हातका औँलाहरू जोड्ने प्रयास गर्ने, आकाशमा हेर्ने। 1 2 3 4 5। Side change, अर्को साइडबाट गोमुख आसन। गोमुख आसनले तपाईँको किडनीलाई मजबुत बनाउँछ। किडनी मजबुत भयो भने रगत चल्छ, रगत ताजा भयो भने तपाईँ फुर्तिलो र जङ्गार हुनुहुन्छ। 1 2 3 4 5। फेरि साइड चेन्ज, माथि। 1 2 3 4 5। Side change, फेरि अर्को साइड। 1 2 3 4 5। आउनुहोस्, अब हामी पेटको बलले सुतेर गर्ने आसन तर्फ हामी जाँदैछौँ। मकर आसन, ढाडको रामबाण। जसको ढाड कमर दुख्छ उहाँले एक एक खुट्टाले 50 पटक आफ्नै घरमा आफ्नै ओछ्यानमा गर्दाखेरि यस्तो पाटो गर्ने होइन, यस्तो दुईटै कुइना जोड्ने अनि गर्नुभयो भने 100% लाभ। ढाड कमर 2 दिनसम्म रेगुलर गर्नुभयो 50-50 पटक भने तेस्रो दिनबाट ढाड कमर दुख्न बन्द। 6 7 8 9 10 11 12 13 14 2 3 4 5। तल। फेरि अर्को पटक श्वास तान्दै माथि। 1 2 3 4 5। तल। अब भुजङ्ग आसनको तेस्रो पोज। दुईटै हातलाई पछाडितिर, दुईटै खुट्टालाई पनि एक फिट माथिमा राख्ने, दायाँ साइडबाट बायाँ खुट्टालाई हेर्ने। आउनु, श्वास तान्दै माथि दायाँ। 1 2 3 4 5। तल। श्वास तान्दै माथि बायाँ। 1 2 3 4 5। तल। श्वास तान्दै माथि बायाँ। 1 2 3 4 5। फेरि बायाँ खुट्टा उठाउनुहोस्। 1 2 3 4 5। अब सामनेले दुईटै खुट्टा उठाउनुहोस्, उठाउनुहोस्। 1 2 3 4 5। अगाडि बायाँ हात कन्धामा, दायाँ हात बायाँ खुट्टो माथि टाउको माथि उठाउनु है। श्वास तान्दै माथि। 1 2 3 फेरि 4 5 3 4 5 तल, फेरि 2 3 4 5 तल। हात तल्लो माथि, 1 2 3 4 5 तल। आसन जति सक्नुहुन्छ। 1 2 3 4 5 1 1 2 3 4 5। हात लम्बसार हुन्छन्। 1 2 3 4 5। 1 2 3 4 5। फेरि अर्को साइड। 2 3 4 5। यो पोज दायाँ खुट्टो कुम्चाएर नाकले छुने। 1 2 3 4 5 तल। फेरि बायाँ खुट्टो कुम्चाउने, नाकले छुने। ढाड कमर दुख्छ भने नाकले नछोए पनि हुन्छ। 1 2 3 4 5 तल। फेरि दायाँ खुट्टोलाई कुम्चाउने। 1 2 3 4 5 तल। फेरि बायाँ खुट्टोलाई कुम्चाउने। 1 2 3 4 5। कुम्चाएर हातले हिपमा गरेर नाकले छुने, नसक्ने दुईटै खुट्टालाई तन्काइदिने, अलिकति उठाउने। 1 2 3 4 5 तल। फेरि एकपटक 1 2 3 4 5। यसैमा दायाँ कोल्टे, बायाँ कोल्टे, फेरि दायाँ कोल्टे, फेरि बायाँ कोल्टे गर्दै झिकिजाउँ। 1 तलमाथि, 2 3 4 5 6 7 8 9 10। 2 3 4 5 तल। फेरि बायाँ खुट्टो पनि उठाउनुहोस्। 1 तलैपर, 2 3 4 5। पूर्ण हलासन। 1 2 3 4 5। तल राख्नुहोस्। फेरि एकपटक 1 2 3 4 5 तल राख्नुहोस्। आउनुहोस्, अब हामी पादवृत्तासनमा जानेछौँ। दायाँ खुट्टो 7 पटक। 1 2 3 4 5 6 7। उल्टाबाट पनि 1 2 3 4 5 6 7। 2 3 4 5। उल्टा 5। 1 2 3 4 5 30। उल्टा 30 29 28 27 26 25 24 23 22 21 20 19 18 17 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1 0। 1 2 3 4 5। उल्टाबाट पनि यो आत्मालाई धार्मिक स्थलहरू भ्रमण, जम्मू, गङ्गोत्री, यमुनोत्री, हरिद्वार, वृन्दावन, मथुरा, बद्री, केदार सबै धामको परिक्रमा गर्दै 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 काठमाडौँको हाम्रो नेपालको पशुपतिनाथ धाम, तीर्थस्थल जलसोर अनि चन्द्रमौलीश्वर धाम लम्की, हेर्ने विश्व धार्मिक संस्था मणिपुर हुँदै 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 हामी लम्की जेसीज हलमा आउँदैछौँ। आफ्ना माता पितालाई ढोग गर्दैछौँ, पितृहरूलाई स्मरण गर्दैछौँ, शिक्षा दिने गुरुहरूलाई स्मरण गर्दैछौँ, सबै मान्यवरलाई स्मरण गर्दै गर्दै हातका हथलाहरू माथि उठाउनुहोस्। यो मेरुदण्ड सुन्नुभयो भने अनि तपाईँको मेरुदण्डबाट सम्पूर्ण शरीरका प्रसारण लाइनहरू जोडिएका छन्। फोक्सोबाट पनि जोडिएको छ, यता मेरुदण्डबाट पनि जोडिएको छ है। आउनुहोस्, मजासँग ढाड कम्मर सोझो राख्ने, यो ज्ञान मुद्रामा बस्ने। यो ज्ञान मुद्रामा बस्यो भने तनाव समाप्त हुन्छ। तनाव, टाउको दुख्ने, आधा कपाल दुख्ने सम्पूर्ण समस्याहरू यो ज्ञान मुद्राले सफा गर्छ है। अब टाइम छिटो नभए पनि तपाईँ बसेकाले भस्त्रिका सुरु गर्नुहोला। लामो श्वास खोल्ने काम गर्छ। कसरी खोल्छ त भन्दा लामो अक्सिजन तपाईँले लिनुहुन्छ, त्यो फोक्सोमा भर्नुहुन्छ, अनि त्यो फोक्सोबाट सम्पूर्ण 72 करोड 72 लाख 72 लाख 201 प्वालहरू छन् हाम्रो शरीरमा, नाडी नसाहरू, त्यसमा ताजा अक्सिजन जान्छ। ताजा अक्सिजन जान्छ अनि तपाईँले फाल्नुहुन्छ नि, त्यो भित्र रहेका कार्बन डाइअक्साइड, फोहोर कार्बन डाइअक्साइडहरू बाहिर फाल्नुहुन्छ। तान्दाखेरि ताजा अक्सिजन जान्छ अनि फाल्दाखेरि भित्र रहेको फोहोर कार्बन डाइअक्साइड बाहिर। अनि फोक्सो सफा भयो भने न तपाईँलाई क्यान्सर लाग्छ, न ग्यास्ट्रिक हुन्छ, न कब्जियत हुन्छ, न अल्सर लाग्छ। फोक्सो सफा भएन भने फोक्सोबाट सम्पूर्ण रोग सुरु हुन्छ। त्यस कारणले फोक्सो सफा गर्नलाई भस्त्रिका प्राणायाम गर्नुपर्छ। भस्त्रिका प्राणायाम गरिसकेपछि अनि कपालभाती गर्नुपर्छ। भस्त्रिका प्राणायामले पुरा सिस्टमहरू खोलिदिन्छ, सबै सिस्टम खोलिदिन्छ। त्यसपछि कपालभाती गर्नुहोस्, 100% लाभ। सुरु गर्नुहोस्। लामो तान्ने, लामो फाल्ने, जति लामो तान्नुहुन्छ त्यति लामो फाल्नुहुन्छ। यो फेरि विश्वभरि हेर्नुहोस्, यो सुख आसन, यो अर्ध पद्मासन, यो पूर्ण पद्मासन, जुन आसनमा तपाईँ बस्न सक्नुहुन्छ, तपाईँको इच्छा। तिनवटा आसनमध्ये जुन आसनमा पनि बस्न सक्नुहुन्छ, तर ढाड कमर सोझो, ज्ञान मुद्रा। यो ज्ञान मुद्रामा बस्यो भने कपाल दुख्ने समस्या समाप्त। अनि स्मरण शक्तिको विकास। यसरी बस्नुहोला। पेटभित्र, तल्लो पेटभित्र है, माथि होइन, तल्लो पेटभित्र। अनि श्वास नाकको प्वालबाट बाहिर, मुख बन्द, आँखा बन्द, एक चित्त एक ध्यान, परब्रह्म परमात्मा। हरेक चाहिँ कपालभातीमा ओमको उच्चारण गर्नुहोस्, श्रीकृष्ण राधे भन्नुहोस्, राधे राधे भन्नुहोस्। 15 मिनट राधे राधे भन्यो भने तपाईँका सम्पूर्ण पाप नाश। तर बाहिर आवाज आउँदैन, अन्तरात्मामा श्रीकृष्ण राधे भन्नुहोस्, राधे राधे भन्नुहोस्, ओम नमः शिवाय भन्नुहोस्, तपाईँको इच्छा। पूजापाठ पनि यहीँ समाप्त भइहाल्छ तपाईँ 15 मिनट। कपालभाती र अनुलोम विलोममा एक झट्का पनि खालि परमात्माको नाम जपेर एक झट्का पनि हाल्नुभयो भने तपाईँलाई नै घाटा हुन्छ। हरेक झट्कामा परमात्माको नाम स्मरण गर्नुहोस्।
हँसिलो मन्द मुस्कानका साथ कपालभाती गर्नुहोला। अँध्यारो चेहरा लगाएर होइन, अनि शिर निहुर्याएर होइन, शिर ठाडो पारेर ढाड कम्मर सोझो बनाएर। 3, 4, 5, 6, 7। उल्टाबाट पनि 7 1, 2, 3, 4, 5, 6, 7। विश्राम। घटी सौन्दर्य आसन। आउनुहोस्, दायाँले बायाँतिर छुने, बायाँले दायाँतिर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। विश्राम। ल, सक्नेले दायाँतर्फ घुम्नुहोस्, फेरि दायाँतिर। सक्दैन अगाडि पनि जानुहोस्। नसक्ने पुतली आसनको तयारी गर्नुहोस्। आउनुहोस्, पुतली आसन। पुतली आसनको चारवटा पोज छन्। एउटा पोजमा हामी पहिलो पोजमा जाँदैछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, एउटा भएर छोड्छु। अर्को पोजमा जाउँ। लास्ट अन्तिम पोज। मलद्वारबाट रगत आउँछ। बाह्य प्राणायाम, लामो श्वास तान्ने, फालिदिने, खाली पेट भित्र लैजाने, एकछिन रोक्ने, अप्ठ्यारो भयो भने छोडिदिने, पुरै श्वासलाई बाहिर छोडिदिने, खाली पेट भित्र लैजाने, मलद्वारलाई माथि तान्ने, त्रिबन्धात्मक बाह्य प्राणायाम, मूल बन्द, उड्डियान बन्द, जालन्धर बन्द, तिनटै बन्द लगाएर गरिने यो महाबन्धलाई बाह्य प्राणायाम भनिन्छ। 3 पटक गर्न सकिन्छ। विश्राम। यसैको प्रतिक्रिया अग्निसार, पेटलाई बाहिरभित्र हल्लाइदिनुहोस्। अग्निसार क्रिया। 5 पटक दायाँबाट, 5 पटक बायाँबाट। 1, 2, 3, 4, 5। फेरि अर्को विश्राम। घाँटीसम्म दुईटै साइडबाट है, घाँटीलाई मसाज गर्नु कपालभाती। सम्पूर्ण रोग गति समाप्त भएको अनुभूति गर्नुहोस्। अब हामी वज्रासनमा बसेर एक चित्त एक ध्यान, ढाड कम्मर सोझो, दायाँ हात बायाँ हात ज्ञान मुद्रामा, लामो श्वास तान्ने, लामो श्वास फाल्ने, सानो ढिलो सानो भनेर बोलिनु।